सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रघुनाथ सापकोटा। मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका हो। मेरो कार्यक्षेत्र चाहिँ काठमाडौँ। चलचित्र पत्रकार सङ्घको केन्द्रीय महासचिव छु अहिले म। अनि म यो सेलिब्रेटी नेपाल जुन हामी ग्रामीण चलचित्र महोत्सव आयोजना गरिरहेका छौँ, यो संस्थाको अध्यक्ष पनि हो। हामीले यो ग्रामीण चलचित्र महोत्सव चाहिँ पहिलोपटक गोर्खा जिल्लाको लाप्राकबाट सुरु गरेका थियौँ। पहिलोपटक गोर्खा जिल्लाको लाप्राकमा भएको थियो। दोस्रो पटक चाहिँ हामीले काभ्रे पलाञ्चोक जिल्लाको भकुण्डबेसीमा गरेका थियौँ। तेस्रो पटक चाहिँ हामी यो महोत्सव कहाँ गर्ने भन्ने खोज्दै जाँदा हामी रामेछाप आइपुगेका छौँ र रामेछापमा कार्यक्रम गर्दै गर्दा हाम्रो कार्यक्रमको संयोजक कमल एकचाइ मगर हुनुहुन्छ। उहाँ मैले यहाँ राखेँ, उहाँ पनि आयोजक टिममा यो महोत्सवको अहिलेको संयोजक। हामी रामेछापमा कार्यक्रम गर्दै गर्दा रामेछापको स्थानीय उहाँले चाहिँ हामीलाई यहाँको कोअर्डिनेसनको लागि सहयोग गर्नुभएको छ। हाम्रो टिममा हामी जोडिएका छौँ। चलचित्र निर्देशक हुनुहुन्छ, उहाँले धेरैवटा म्युजिक भिडियो लगायत चलचित्रको काम गर्नुभएको छ। चलचित्र फेस्टिभलमा चलचित्रकर्मी नै जोडिँदा हामीलाई अझ सहज हुन्छ भनेर उहाँलाई जोडेका छौँ। हामीले यो महोत्सव चाहिँ अब आगामी वैशाख 6, 7, 8 3 दिन रामेछापमा गर्दैछौँ र आजको हाम्रो प्रमुख उद्देश्य भनेकै यहाँ हामीले मन्थलीमा पत्रकार सम्मेलन गरेर यो कार्यक्रम चाहिँ वैशाखको 6, 7, 8मा हामी रामेछाप गर्छौँ है भन्नु नै हो मुख्य उद्देश्य भनेको होइन। तपाईँहरूलाई हामीले बिहान बिहानै उठाएर दुःख दिनुको मुख्य उद्देश्य हाम्रो तेस्रो ग्रामीण चलचित्र महोत्सव चाहिँ रामेछापमा वैशाखको 6, 7, 8 हुन्छ, 6, 7, 8 हुन्छ भनेर चाहिँ यहीँबाट हामीले सार्वजनिक गर्दैछौँ तपाईँहरूको मिडिया मार्फत। सबैजना यहाँ मन्थली रामेछाप जिल्लाभरिका लगायत केन्द्रभरिका जसले पनि यो महोत्सवप्रति चासो राख्नुहुन्छ, चलचित्रप्रति रुचि राख्नुहुन्छ, सबैलाई जानकारी गरौँ भन्ने हाम्रो उद्देश्य हो। अनि यो ग्रामीण चलचित्र महोत्सवमा चाहिँ हामी के के गर्छौँ भनेर तपाईँहरूलाई अलिअलि जानकारी दिनुपर्दा चाहिँ हामीले 3 दिनसम्म 6, 7, 8 हामी 6 गते काठमाडौँबाट चलचित्रकर्मीहरूको टिम लिएर रामेछाप आउँछौँ। त्यो दिन हामीले केही चलचित्रहरू देखाउने काम गर्छौँ भने 7 गते बिहान हामी उद्घाटन गर्छौँ। अब औपचारिक रूपमा उद्घाटन यहाँ सबै यहाँका जनप्रतिनिधि लगायत यहाँका गण्यमान्यहरूको उपस्थितिसहित चलचित्रकर्मी बसेर हामी उद्घाटन कार्यक्रम गर्छौँ। त्यसै गरी हामीले चलचित्रहरू देखाउँछौँ। Feature film, short film, documentary र भाषाभाषीको चारवटा हामीले क्याटेगोरी नै छुट्याएका छौँ। चारवटा क्याटेगोरीका चलचित्रहरू हामीले अहिले दर्ता आह्वान गरेका छौँ। करिब करिब हामीसँग 2 दर्जन जति चलचित्रहरू दर्ता भइसकेका छन् भने केही छुटपुट अझै पनि 1-2 दिन दर्ता हुन्न भनेर हामीले राखेका छौँ। यो दर्ता भइसकेका चलचित्रहरूलाई हामीले सेलेक्सन गरेर हाम्रो ग्रामीण परिवेशमा परेका चलचित्रहरूलाई महोत्सवमा सहभागी गराउँछौँ, यहाँ आएर प्रदर्शन गर्छौँ। अनि चलचित्र देखाइसकेपछि यहाँ चलचित्र हेर्ने दर्शक रामेछापमा सिनेमा हल पनि अहिले नभएको अवस्थामा जसलाई चलचित्र ठुलो अवस्थामा हामीले देखाइसकेपछि उहाँहरूका केही कुराहरू कलाकारहरू सबै जतिवटा हामी चलचित्र देखाउँछौँ सबै चलचित्रकर्मीहरू पनि सम्बन्धित जतिजना सक्नुहुन्छ, कुनै चलचित्रको 2जना हुनुहोला, कुनैको 4जना होला, चलचित्रकर्मीहरू पनि हामीसँग यहाँ आउनुहुनेछ र दर्शकहरूसँग साक्षात्कार गर्नुहुन्छ। त्यस्तै गरी हामीले यो 3 दिनको भित्रैमा 2-3वटा संवाद कार्यक्रम हामीले ठ्याक्कै यतिवटा भनेर हामी अहिले डिजाइन गर्दैछौँ। कस्तो किसिमले कतिवटा गर्ने भन्ने किसिममा हामी छलफल गरिरहेछौँ। हामीले चाहिँ स्थानीय पर्यटनलाई सिनेमा पर्यटनसँग जोडिएर यहाँ हामीले के के गर्न सक्छौँ पर्यटन प्रवर्धनलाई भन्ने कुराहरू र यहाँ आएर चलचित्रकर्मीहरूले सुटिङ गर्नलाई रामेछाप मन्थलीमा पनि आएर सुटिङ गर्नलाई माहौल मिलाउनलाई के गर्न सकिन्छ भन्ने 2-3वटा संवाद कार्यक्रम पनि हामी आयोजना गर्नेछौँ त्यही चलचित्र महोत्सवभित्रै। अनि यो चिजलाई चाहिँ हामीले रामेछापको टोटल्ली प्रचार प्रसारसँगै चलचित्रका दर्शकहरू बढाउने अभियान स्वरूप यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। यही नै हो लगभग महोत्सवका हामीले गर्ने गतिविधि र हाम्रो कुराहरू। अब हाम्रो संयोजक थोरै कुरा रामेछापको जोडेर केही कुराहरू।
यस महोत्सवको बारेमा सबै भनिहाल्नुभयो होइन, मैले भन्नु पऱ्यो कि भनेदेखि तर रामेछापमा अहिले हामीले काम गरिराख्ने ठाउँमा चाहिँ हामी आफै त्यो फिल्म क्षेत्रमा काम गर्छौँ, तर हामीले रामेछापमा आएर छायाङ्कन गर्न पाइरहेको छैनौँ। त्यो अवस्था छैन भनेदेखि त्यो यहाँको मान्छेहरूले हामीलाई के गर्न सक्छन्, यहाँका स्थानीय जनप्रतिनिधिहरू भयो, स्थानीय निकायहरूले हामीलाई कति सहयोग गर्न सक्छन् होइन, हामीलाई यहाँ छायाङ्कन गर्नको लागि सुविधाहरू के गर्न सकिन्छ होइन, हामी त्यसको एउटा सिनेमा हेर्ने वातावरण बनाउनुको लागि हामी यो महोत्सव गर्दैछौँ। अब भन्न पनि भनिहाल्यो, अब यो कार्यक्रम गरिराख्दाखेरि हामीलाई खुसीको कुरो हो, हामी यहाँको स्थानीय भएको हिसाबले त्यही नै हो।
अब स्थानीय उहाँले भन्नु हाम्रो चाहना चाहिँ स्थानीयताले पनि स्थानीयहरूले पनि अपनत्व गरेर हामीले फेरि तपाईँहरूलाई अब जिज्ञासा तपाईँहरूको केही पनि लिन्छौँ। हामीले जति पनि चलचित्र देखाउँछौँ यो चाहिँ सबै निःशुल्क गर्छौँ। हामी दर्शकहरूसँग पैसा उठाउने टिकट काट्ने किसिमले हामीले गर्दैनौँ होइन। जति पनि हामी चलचित्र देखाउँछौँ, जति पनि हाम्रा गतिविधि हुन्छ त्यहाँ चाहिँ प्रत्यक्ष दर्शकहरूसँग आर्थिक कारोबार लेनदेनका कुराहरू हामीसँग हुँदैन। हामी जहाँ जसरी गरे पनि दर्शकहरूलाई चाहिँ हामीले सहभागी हुनुहोस्, आउनुहोस् भनेर आह्वान गर्ने हो, उहाँहरूसँग शुल्क चाहिँ हामीले लिँदैनौँ होइन। अब तपाईँहरूलाई केही कुराहरू जान्न मन लागेका थप कुराहरू भने तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। त्यो
जस्तो अब यो यहाँको शीर्षक नेपाल ग्रामीण चलचित्र भन्नुभएको छ, ग्रामीण चलचित्र भनेको उसले त अलिकति समाजमा चाहिँ केही परिवर्तनको सन्देश दिने खालका चलचित्र हुने भए अथवा नेपालमा चलेका अलिकति चाहिँ ठुल्ठुला हलमा चलेका फिल्महरू पनि देखाइन्छ कि उही ग्रामीण परिवेशलाई जोडिएका चाहिँ आम ग्रामीण मान्छेहरूको चाहिँ जीवनस्तरसँग जोडिएका चलचित्रहरू चाहिँ प्रदर्शन गरिन्छ?
यस्तो छ, तपाईँको जिज्ञासा चाहिँ के भने ग्रामीण चलचित्र भनेपछि ग्रामीण परिवेशमा बनेका ठुला फिचर फिल्म, जस्तो उदाहरणको लागि छक्का पन्जा भन्ने चलचित्र हामीले हेरेका पनि होलाौँ होइन, गाउँले परिवेशमै बनेको फिल्म हो क्या, ठुलो फिचर फिल्म हो, सबै हलमा चल्छ, देशभरिको दर्शकले हेर्नुहुन्छ, त्यसको पृष्ठभूमि गाउँले नै हो क्या। त्यही प्रकारका फिचर फिल्म हामीसँग अहिलेको लागि तपाईँलाई दर्ता भइरहेका फिचर फिल्ममा जुन हलमा चलेर व्यावसायिक रूपमा राम्रो भएका कुनै कुनै हलमा चल्न बाँकी फिचर फिल्म नै हामीले प्रदर्शन गर्छौँ। 4वटादेखि 5वटा ठुलो लेन्थको 2 घन्टाभन्दा बढीका फिचर फिल्म हामी प्रदर्शन गर्छौँ। त्यस बिचमा 8-10वटा छोटा फिल्म 10 मिनट 20 मिनट सर्ट फिल्महरू त्यो पनि गाउँले परिवेशकै गर्छौँ होइन। केही डकुमेन्ट्रीहरू हुन्छन् अनि भाषाभाषीका चलचित्र जस्तो गुरुङ भाषामा बनेका, तामाङ भाषामा बनेका, मगर भाषामा बनेका, जुन जुन भाषाका हामीहरूसँग सहभागी हुन आउनुहुन्छ हामीले आह्वान गर्दा त्यो पनि देखाउँछौँ। सबै प्रकारका चलचित्रहरू हामी
जस्तो हजुरले यो यहाँको चाहिँ स्थानीयले कति सहयोग गर्छन् के गर्छन् भन्नुभयो नि, जस्तो हाम्रो रामेछापको विशेषता छुट्टै छ क्या। यो त अझ कृष्णलाल, गङ्गालाल नै पुष्पलालको तिनलालको किल्ला भनेर चिनिएको जिल्ला पनि हो। एक किसिमले आफैमा यो पर्यटनसँग जोडिएको ऐतिहासिक जिल्ला पनि मानिन्छ। अर्को कुरो अति सीमान्तकृत माझी समुदायको बस्ती छ, तिनीहरूको आफ्नै धर्म संस्कृति परम्परा छ। अर्को कुरो एकदम थामी समुदाय भनेको प्रायः रामेछापमा मात्रै धेरै छन्, किनकि उनीहरूको 12-13 वर्षको उमेरमा बिहा गर्छन्। त्यो बिहा गरिसकेपछि स्कुल जाने काम पनि त्यो छोरीहरू चाहिँ जाँदैन, छोराहरू पनि अब मजदुरी गर्न जान्छ। यस्तै परिवेशहरूलाई यहाँले जोडेर यो चाहिँ सुधार गर्नेतिर खाप फिल्महरू चाहिँ बनाइदिनु भयो भने तिनीहरू पनि जीवनस्तर सुध्रिन्थ्यो अथवा केही परिवर्तन हुन्थ्यो भन्ने चाहिँ आशा राखेँ।
अब यस्तो छ, तपाईँको कुरोमा चाहिँ के हुन्छ भने जब हामी कहाँ चलचित्रकर्मीहरू आउनुहुन्छ, मैले भने करिब हामीसँग 25-30 जनाभन्दा बढी चलचित्रकर्मीहरू हामीसँग आउनुहुन्छ। त्यो चलचित्रकर्मीहरूसँग निर्माता पनि आउनुहुन्छ, निर्देशक पनि आउनुहुन्छ, कलाकार पनि आउनुहुन्छ, कथाकारहरू पनि आउनुहुन्छ नि। यहाँ आएर उहाँहरू 2-3 दिन बसिसकेपछि तपाईँले भनेका विषयहरू उहाँले चाहिँ थाहा पाउनुहुन्छ। जस्तो तपाईँहरूले उहाँहरूलाई यो चिजहरू छ है, यहाँ हाम्रो यो विशेषताका कुराहरू चाहिँ तपाईँले कतै कतै कथा उठाइदिन सक्नुहुन्छ है भन्नुभयो भने त्यसपछि उहाँहरूले त्यो विषयमा अनुसन्धान गरेर त्यो विषयमा चलचित्रहरू बन्न सक्छन्। हामीले चाहिँ सम्भावना खोज्ने हो क्या। जस्तो हामी ग्रामीण चलचित्र महोत्सव गरिरहँदा हाम्रो चाहना के हुन्छ भने ग्रामीण परिवेशका फिल्म धेरै बनुन् होइन, गाउँका कथाहरू, गाउँका माटोहरू धेरै बोलुन्। अनि त्यो चिज चाहिँ हामीले देशमा मात्र नभई विदेशतिरहरू पनि हाम्रा चलचित्रहरू पुगुन्, हाम्रो गाउँको कथा अरूले थाहा पाउन् भन्ने हाम्रो उद्देश्य रहन्छ। तर हाम्रो उद्देश्य गाउँले चलचित्रहरू खोज्ने भन्दै गर्दा तपाईँले भने जस्तै गरी हामी यहीँ आएर हामीले नै फिल्म बनाउने भन्ने, जस्तो मैले फिल्म बनाउने अथवा कमल आइसाई मगरले फिल्म बनाउने भन्ने सम्भावना एउटा रह्यो। त्योभन्दा पनि सम्भावना चाहिँ अझ धेरै फिल्म इन्डस्ट्रीका मान्छेहरू जो पनि रेगुलर मेकिङ गरिरहेका मेकरहरूले चाहिँ त्यो कथाहरू खोजुन्। हाम्रो चाहना गाउँले कथाहरू, गाउँले परिवेशहरू, गाउँका कला संस्कृतिहरू खोजुन् भन्ने चाहिँ जोड रहन्छ नै। त्यो विषयमा नै हामीले भन्यौँ भने संवाद कार्यक्रमहरू हामी गर्छौँ। त्यो संवाद कार्यक्रममा यहाँको स्थानीय व्यक्तिलाई पनि राख्छौँ, चलचित्रकर्मीलाई पनि राख्छौँ, पर्यटन बोर्डको जिम्मेदार व्यक्तित्वहरू पनि आउनुहुन्छ होइन, उहाँहरूलाई राखेर हामी संवाद कार्यक्रम गर्छौँ। त्यो संवाद कार्यक्रममा तपाईँहरू पनि उपस्थित भएर यो कुरा चाहिँ हो भनेर त्यहाँ उठाइदिनु भयो भने त्यो मासमा ठुलो मिडिया मार्फत जताततै देशभरि पुग्दा त्यो चिजले भोलि स्थान पाउन सक्छौँ क्या। त्यो चिज नै हाम्रो मुख्य उद्देश्य नै त्यही नै हो। अनि अर्को महोत्सवभित्र हामीले सुरुमा उद्घाटनको दिन झाँकीहरू, यहाँका लोकल कल्चरका संस्कृतिका झाँकीहरू हामीले कसलाई समावेश गर्न सक्छौँ, अब हामी हेरेर यहाँको अर्गनाइजेसनमा हामी बसेर सबै चिज को कसलाई सहभागी गराउने भनेर उहाँहरूको पनि केही कुराहरू हामी प्रदर्शन गर्ने कामहरू चाहिँ गर्छौँ।
डेटै फिक्स गरिसक्नु भएको छ। अब यसमा जस्तो आर्थिक कुरा पनि जोडिएर आउँछ, यहाँको जुन ठाउँमा गर्दै हुनुहुन्छ त्यहाँको स्थानीय सरकारको आर्थिक अपनत्व त्यहाँ छ कि छैन। अनि अर्को कुरो कलाकार भन्नुभएको छ, कलाकारहरू चाहिँ को को आउँदैछन् होइन, त्यो पनि भइदियो भने अझ राम्रो हुन्छ।
अब यस्तो छ, कलाकार को को आउने भन्ने चाहिँ अब आज हामीले जुन पत्रकार सम्मेलन गरेर हाम्रो प्रचार प्रसारको काम हामीले सुरु गऱ्यौँ। आज हामीले यो यहाँ तपाईँहरूको मिडिया प्लस अरू नेसनल मिडियाबाट यो न्युज अबको केही दिनबाट हामी को को कलाकारहरू र को को फिल्म आउनुहुन्छ भनेर हामी डिटेली फाइनल गर्छौँ। अनि फाइनल गरिसकेपछि यो यो कलाकार आउनुहुन्छ है भन्दै हामीले पोस्टर बनाउँदै समाचार बनाउँदै तपाईँहरूलाई पनि जानकारी गराउँछौँ र स्थानीय जनताहरूलाई पनि जानकारी गराउँछौँ। अबको केही दिनबाट हामी त्यो प्रचार प्रसार सुरु गर्छौँ। अहिले नै तपाईँलाई मैले यो आउनुहुन्छ भन्ने कलाकार चाहिँ हामीसँग सबै कन्फर्म भइसक्नु भएको छ। एक चरणको गफगाफ त भइरहेछ, तर मैले यो यो भनेर अहिले तपाईँहरूलाई भनिहाल्ने अवस्था भएको छैन एउटा होइन।
अर्को तपाईँले भन्नुभयो आर्थिकको कुरा, आर्थिकको कुरामा चाहिँ हाम्रो जुन सेलिब्रिटी नेपालले चाहिँ नियमित वार्षिक कार्यक्रमभित्र राखेर गरिरहेको कार्यक्रम हो यो। स्थानीय निकायले पनि हामीलाई केही अपनत्वको लागि उहाँहरूको ठाउँबाट केही सहयोग, जस्तो कलाकारहरू आउँदा बस्दा खाँदाका केही कुराहरूलाई सहयोग गर्छु भन्ने एउटा प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यस्तै गरी हामीसँग काठमाडौँबाट अरू निकायहरू जस्तो चलचित्र विकास बोर्ड, पर्यटन बोर्डहरू लगायत पनि हामीसँग जोडिनुहुन्छ सहकार्यको रूपमा, उहाँहरूले पनि केही केही हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि अरू केही हामीले व्यावसायिक रूपमा विज्ञापनदाताहरूसँग पनि हामीले सहभागी हौँ है भन्छौँ, उहाँहरूको अवस्था सुहायो भने हामीसँग सहकार्य गर्नुहुन्छ होइन। अहिलेको लागि हामीलाई बजेटिङको चाहिँ हामी आफूले संस्थाले काम गर्छ है भनेर बनाइसकेको कार्ययोजनामा चाहिँ अब कताबाट सकिन्छ जुटाउने, सकिएन जुटाउन भने संस्थाले नै गर्छ भन्ने गरी नै हामी अगाडि बढिरहेछौँ। यो चाहिँ नियमित कार्यक्रम तेस्रोमा आइपुगेको छ भने यो चौथो पाँचौँ निरन्तर यो आफ्नो हिसाबले अगाडि बढिरहने कार्यक्रम हो। यो चाहिँ चलचित्र क्षेत्र र गाउँले गाउँको एउटा प्रचार प्रसारको लागि गरिने प्रोजेक्ट हो। यो वार्षिक क्यालेन्डर अन्तर्गतै हो।
यो वार्षिक क्यालेन्डर अन्तर्गतै
यो चाहिँ वैशाख महिनामै गर्छौँ हामीले।
हाम्रो यो कार्यक्रमको मेन उद्देश्य भनेको स्थानीय तहमा जसरी हुन्छ पर्यटन प्रवर्धन गर्ने र यहाँको चाहिँ स्थानहरूलाई चाहिँ पर्यटनसँग जोडेर प्रमोसन गर्ने।
एउटा त्यो भयो। अर्को मुख्य भनेको चाहिँ स्थानीय जुन ठाउँमा हामी महोत्सव गर्दै गर्दा चाहिँ चलचित्रकर्मीहरू आएर त्यो स्थानको बारेमा थाहा पाउन्, भोलि उनीहरू त्यहाँ आएर सुटिङ गर्न सकुन् होइन, आफ्ना बनाएका चलचित्रहरू त्यहाँका दर्शकहरूले कस्तो खोज्छन् भन्ने थाहा पाउन सकुन् भन्ने नै हो। त्यसले चाहिँ स्थानीय पर्यटन प्रवर्धन अवश्य भइहाल्छ क्या। एउटा राम्रो चलचित्र बनाउने मेकर आएर रामेछापमा एक महिना बसेर सुटिङ गर्नुभयो भने त्यो रामेछापको पर्यटन प्रवर्धन भइ नै हाल्छ, त्यहाँको व्यापार बिजनेस बढिहाल्छ, स्थानीयहरूले लाभ पाइ नै हाल्नुहुन्छ। मुख्य उद्देश्य भनेको चाहिँ चलचित्रकर्मी र स्थानीय निकायको चाहिँ एउटा पुलको काम गर्ने।
तर त्यो पहिलोचोटि छक्का पन्जाको फिल्म जुन सुटिङ गर्दा बिपी हाइवेको यो चाहिँ खाल्टे साइडबाट त्यो रात राणासम्म त्यो सिनहरू त्यहाँ व्यापक देखिन्छ क्या, त्यो दुधहरूमा पनि उसमा पनि।
यहाँ
त्यो सँगसँगै रामेछापको स्थानहरूलाई पनि सँगसँगै जस्तो हाम्रो तिनलाललाई भयो, पुष्पलाल जन्मेको ठाउँलाई हुन्छ नि, हाम्रो नदी किनारमा बस्तीलाई अहिले पनि त्यो पुरानै सिनेमा
यो हामीले अघिल्लो वर्ष सुटिङ गरेको हाम्रो साथी परिच्छेद विच्छेद भन्ने फिल्म छ, त्यो माझी बस्तीमा सुट गरेको त्यो फिल्म पनि हामी यहाँ देखाउँदैछौँ।
बिच्छेद।
ठ्याक्कै ठाउँ त थाहा भएन, मुगिटार साइडतिर त्यहाँ सुट गरेको।
एक महिना उहाँहरू यहीँ बसेर सुटिङ गर्नुभएको विच्छेद भन्ने चलचित्र।
लकडाउनमा आउनुभएको थियो, त्यसपछि यहाँ स्थानीय निकायबाट सहयोग नभएपछि उहाँहरू फर्किनु भएको छ कि, त्यसपछि फेरि आएर पछि सुट गरेर सम्पन्न गरेर जानुभयो। त्यो फिल्म पनि हामी यहाँ समावेश गर्छौँ। त्यसरी
मैले अलिकति सोध्नु छ, यो विषयमा मैले अस्ति समाचार पनि पढाएको थिएँ। त्यति बेला समाचार पढ्दै गर्दाखेरि रामेछाप नगरपालिकामा समन्वय गरेर यो कार्यक्रम हुँदैछ भनेर त्यति बेला मैले जानकारी पाएको थिएँ। उहाँ चाहिँ रामेछापकै हुनुहुँदो रहेछ, उहाँले संयोजन गर्ने कुरा पनि मैले त्यहाँ देखाएको थिएँ। अब तपाईँहरूले आज पत्रकार सम्मेलन मन्थलीमा गर्नुभयो होइन, ठ्याक्कै कार्यक्रम चाहिँ कहाँनिर गर्ने त्यस्तो अहिलेसम्म ठाउँ अब रामेछाप नगरपालिकामा गर्दाखेरि अब अलिकति सुइटेबल ठाउँ होइन। अब तपाईँहरूले भने जस्तो अब यो महोत्सवकै रूपमा आयोजना तपाईँले गर्दै गर्दाखेरि अब राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूसम्म त्यहाँ आउने कुरालाई लिँदाखेरि अब तपाईँहरूले पनि अलि बढीभन्दा बढी मान्छे आउनुपर्छ भन्ने नै होला होइन। कार्यक्रममा त महोत्सवै आयोजना गरिसकेपछि त उपस्थिति पनि हुनुपऱ्यो। अब यहाँबाट त्यहाँ रामेछापमा जाँदै गर्दाखेरि अहिले जिल्ला अस्पताल रामेछाप पनि त्यहाँ अस्पताल सुविधा सम्पन्न बनाएछ, त्यहाँ चाहिँ मान्छे नपुगेर बिरामी कुरेर बसिरहेको छ अस्पताल। तपाईँहरूले पनि महोत्सव 3 दिन आयोजना गर्नुभएको छ। अब यद्यपि तपाईँहरूको कलाकार आउने भनेपछि दर्शक नजालान् भन्ने कुरा त अलिकति भन्न नमिल्ला, तैपनि कहाँनिर कार्यक्रम गर्ने भन्ने कुरा अलिकति स्पष्ट हुनु पऱ्यो।
त्यो हामीले कार्यक्रम चाहिँ बजारको नजिकै त्यहाँको
एउटा हजुर, रामेछाप नगरपालिकामा गर्नुहुन्छ त्यसो
पालिकामै
पालिकाभित्र चाहिँ होइन, जस्तो हाम्रो अहिले हामी छनौट गर्दैछौँ यो स्थान पनि
स्थान चाहिँ आज हामी जस्तो म चाहिँ पहिलोचोटि नै रामेछाप आइपुगेको होइन, उहाँले यहाँ कुरा गर्नुभयो। अब उहाँ हामी यहाँ सकाएर रामेछाप पुगेर हामीलाई सुइटेबल त्यहाँको एरियाहरू हेरेर यहाँनिर कार्यक्रम गर्छौँ है भन्छौँ। त्यो चाहिँ रामेछाप नगरपालिकाभित्रैको सुइटेबल ठाउँ हुनेछ क्या,
भनेपछि रामेछाप नगरपालिकामा हुन्छ कार्यक्रम होइन?
नगरपालिका।
8 नम्बरभित्र हुन्छ, जस बजार क्याम्पस
8 नम्बरभित्र हुन्छ।
अब मिलन भाइले भनेअनुसार यहाँको कुरा चाहिँ कस्तो भन्दा कमसेकम राष्ट्रिय स्तरमा खालि ख्याति प्राप्त।
नजिक छ।
अब हाम्रो हजुरलाई एउटा उदाहरण दिन्छु, अस्ति भर्खर रामेछाप महोत्सव सक्यो, हाम्रो यहाँ भर्खर भर्खर नाम चलेका कलाकारहरू त 400-500 मान्छेमा गीत गाउँदैन, उफ्रिँदैनन् मञ्चमा गएर, उदाहरणको लागि होइन, उनीहरूलाई मास चाहिन्छ, त्यो खचाखच भरिनुपर्छ बाहिरको मञ्च।
त्यही त।
अब झन् राष्ट्रिय स्तरका कलाकार आउँदै गर्दा उनीहरूले आफ्नो प्रस्तुति देख्दै गर्दा कमसेकम उनीहरूको पनि त्यो लोभ होला नि त, कोही 500-700 मान्छेले हेरिदियोस्। अब त्यो
त्यो तर तपाईँहरूको र सोचमा हाम्रो एउटा फरक छ है, तपाईँलाई बताउँछु। एउटा के फरक छ भने जस्तो सांस्कृतिक महोत्सव चौरमा हुँदै गर्दा चाहिने मास र हाम्रो फेस्टिभलमा चाहिने मास चाहिँ अलिकति फरक छ है। हामीलाई चाहिँ जस्तो कलाकार आउनुहुन्छ, तर कलाकारहरूले यहाँ आएर गाउने नाच्ने प्रस्तुति हुन्न क्या, उहाँहरूको हामी सिनेमा हेर्ने हो क्या।
सिनेमा हेर्न भनेको सीमित मान्छे, मानौँ 100 जना 200 जना एउटा फिल्म हेर्नमा मान्छे रहनुभयो भने त्यो हाम्रो लागि एकदमै धेरै मास हो क्या। त्यो 200 जना बसेर कलाकारसँग चलचित्र हेर्नुभयो भने त्यो हामी बहुत राम्रो सहभागिता हो क्या।
होइन, यो तपाईँले भनिरहेको
हामीलाई हजारको मासमा मान्छेको जरुरी छैन क्या त्यो महोत्सवको जस्तो नि
होइन, हजुरको त्यो चाहिँ कस्तो भने यहाँ चाहिँ कुरो कस्तो बाँच्यो भने जस्तो प्रचार प्रसार गर्ने अनि त्यसलाई चाहिँ हामीले भोलिका दिन आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनसँग जोडेर यहाँको स्थानलाई प्रमोसन गर्ने जुन थिम राख्नु भएको छ। अनि हुँदै गर्दाखेरि अब मलाई लाग्छ कि हाम्रो रामेछापको त्यो चाहिँ 8 नम्बरमा बस्ने ल केही नभए नि 100-150 जना त हाइवेको बस्ती छ, ती आमाहरू पनि गएर हेरिदिन्छन् फिल्म। उदाहरणलाई उनीहरूले त्यो कुरालाई बाहिर गएर प्रमोट गर्न सक्छन् सक्दैन, कमसेकम त्यहाँ बस्ने मान्छेले त हेरिदिन्छन्। अब मजासँगले अब तपाईँ अहिले त तपाईँको जडौरी र के अरे त्यो अर्को आउने बित्तिकै त हेर्छ नि मान्छे।
त्यो कार्यक्रमको अर्थ बुझ्ने मान्छे जानु पर्यो त्यहाँ, होइन?
भन्नु खोजेको मतलब चाहिँ यसको अलिकति इफेक्टिभ भनेको चाहिँ मिलन भाइ अनुसार यो सदरमुकाम पेरिफेरी यहाँ भइदियो भनेदेखि त्यसको चाहिँ अझै राम्रो सन्देश बाहिर जाने हो कि भन्ने।
हो त्यो। तर हाम्रो उद्देश्य चाहिँ के हो भने हामी गोर्खाको लापामा पहिलोचोटि कार्यक्रम गरेको थियौँ हामीले होइन। गोर्खाको राम्रो ठाउँ भनौँ न, सहरी मान्छे जन्मे चाहिँ बारपाक हो क्या, सुलीकोट भन्ने ठाउँ होइन, त्यहाँ अझ धेरै मान्छे हुनुहुन्थ्यो। तर हाम्रो उद्देश्य चाहिँ सहर बजार केन्द्रितभन्दा अलिकति पर ग्रामीणमै गरौँ भन्ने नै हाम्रो कार्यक्रमको थिम हो क्या। त्यो हिसाबले हामी यहाँभन्दा अलिकति पर गाउँमै गरौँ। जस्तो गाउँमै गर्दै गर्दाखेरि के हो भने गाउँकाहरूले कसरी पोर्ट्रेट गर्छन् भन्ने तपाईँको कुरो, त्योभन्दा पनि हामी कहाँ आएका अतिथिहरूले त्यो गाउँको मान्छेहरूसँग रहनसहनले कसरी पोर्ट्रेट गर्छन् भन्ने कुरालाई चाहिँ हामी सबैभन्दा महत्त्वपूर्ण उद्देश्य बोक्छौँ क्या। जस्तो तपाईँहरूलाई हामीले यहाँ अनुरोध गरेर दुःख दिनुको कारण चाहिँ यो कुरालाई प्रचार प्रसार गरिदिनुहोस्। इच्छुक मान्छेहरू 15-16 किलोमिटर मन्थलीबाट रामेछाप पुग्नलाई खासै गाह्रो भएन, 2-4 घन्टा समय निकालेर धेरैवटा सेसनमध्ये एउटा दुईवटामा सहभागी भौँ भन्नलाई तपाईँहरूले पनि सक्नुभयो भने तपाईँहरूले यहाँ अरू इन्ट्रेस्टेड मान्छेलाई पनि भन्न पाउनुभयो। र अर्को कुरा, कसैको आउने मध्ये कलाकारमध्ये कोही एकजना चाहिँ हो उहाँ आउँदै हुनुहुँदो रहेछ, उदाहरणको लागि हामी यहाँ प्रदीप खड्का चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ हो प्रदीपजी आउँदै हुनुहुन्छ यार उहाँसँग भेट्ने भनेर 100-200 जना मान्छे यहाँ आएर इच्छुक भएर पनि पुगिदिन सक्नुहुन्छ होइन। त्यसमा फेरि हाम्रो के भने अरू महोत्सव जस्तो 50-100 टिकट काट्नु भन्ने पनि हुन्न, फ्री हो। अनि अर्को कुरा बजार त्यहाँ स्टलहरू राख्ने व्यापारिक पनि हुन्न हाम्रोमा, त्यो पनि महोत्सव टाइपको त्यसरी पनि हुन्न होइन। हाम्रो चाहिँ नितान्त फिल्म फेस्टिभल हो, फिल्म देखाउने र फिल्मकर्मीहरूको एउटा उत्सव हो क्या। अनि हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँलाई यहाँ स्थानीयहरूले यहाँ पोर्ट्रेट गर्नुभन्दा पनि उहाँबाट आउनुभएकाहरूले यहाँको स्थानीयहरूसँग, जस्तो एकजना बुढी आमा आउनुभयो 80 वर्षको, फिल्म हेर्नुभयो, उहाँले चाहिँ कस्तो सोच राख्नुहुँदो रहेछ भनेर यहाँबाट आउनुभएको कलाकारले बोकेर काठमाडौँ जाँदाखेरि चाहिँ त्यसले यहाँको लागि अझ महत्त्वपूर्ण दिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र अनि अर्को कुरा तपाईँहरूलाई भन्नु, म पनि पत्रकार सञ्चारकर्मी भएको हिसाबले यो चिजलाई चाहिँ प्रमोसनमा हामी अलिकति बढी केन्द्रीय रूपमा मजाले लाग्छौँ। अस्ति तपाईँले न्युज पढाएको थियो भन्नुभयो, बिचमा हामी एक दुईवटा न्युजहरू रामेछापमा हुने भन्ने हामी सबै मिडियामा गएको थियो होइन। आजको न्युजलाई पनि हामीले यहाँबाट तपाईँले आफूले काम गर्नुभएका ठुला मिडिया यहाँबाट तपाईँले पठाइदिनु होला, हामीले उताबाट पठाउने हाम्रो ठाउँमा छँदैछ। यहाँका स्थानीयलाई अझ बढी प्रायोरिटी दिनु होला, दैनिक पत्रिका दुईवटा, साप्ताहिक पत्रिका, अनलाइन रेडियोहरू होइन, यहाँको लागि गरिदिनु होला। अनि सबैजना मान्छे जतिजना हुनुहुन्छ सबैजनालाई इन्ट्रेस्ट हुन्न क्या कार्यक्रमप्रति, कोही मान्छेलाई जसलाई इन्ट्रेस्ट हुन्छ उहाँहरू चाहिँ परसम्म पुग्न सक्नुहुन्छ, त्यो पनि उद्देश्य हो क्या हाम्रो। जस्तो
तपाईँले यो 3 दिनको जस्तो यो महोत्सवमा चाहिँ अब अघि फिल्म पनि देखाउने होइन, जस्तो अब चलेको फिल्म कतिवटासम्म देखाउने त्यस्तो केही प्लानिङ चाहिँ छ?
10वटा।
24वटासम्म देखाउने, 2 दर्जनसम्म देखाउने भन्ने हो हाम्रो छोटो फिल्म, ठुलो फिल्म, डकुमेन्ट्री सबै गरेर। अब हामी तपाईँहरूलाई अबको हप्ताबाट चाहिँ हामी यो यो फिल्म देखाउँछौँ, फिचर फिल्म, सर्ट फिल्म भनेर सेलेक्सन भएकाहरूको हामी त्यो प्रोसेससहित गर्छौँ,
हाम्रो जुरी टिम हुन्छ, जुरी टिमले सेलेक्सन गरेको फिल्महरू हामी बिस्तारै सेलेक्सन भयो भनेर प्रमोसन गर्दै जाने।
त्यो प्रोसेस सुरु गर्छौँ, अब गर्छौँ क्या हामी।
24वटासम्म गर्छ।
गत वर्ष हामीले 17वटा फिल्म देखाएका थियौँ काभ्रेको भकुण्डेमा गर्दा होइन। त्यतिखेर उहाँले निर्देशन गर्नुभएको डेसान भन्ने चलचित्र फिचर फिल्म थियो, डेसान थियो, झिङ्गे दाउ भन्ने चलचित्र थियो भने प्रदीप खड्काको प्रकाश भन्ने फिल्म थियो क्या, फिचर फिल्म होइन। त्यहाँ गर्दाखेरि त्योभन्दा अगाडि हामीले गोर्खामा गर्दा फुल्की भन्ने फिल्म बहुपति प्रथामा बनेको फिचर फिल्म थियो होइन, त्यो देखाएको थियो। अबको भने अनि अघि एउटा भन्यो हामीले विच्छेद भन्ने यहीँ सुटिङ गरेको, त्यो हलमा रिलिज हुन बाँकी 2 घन्टाको फिचर फिल्म, त्यो जस्तै अरू पनि 4-5वटा फिचर फिल्म हुन्छ, अरू सर्ट फिल्म डकुमेन्टहरू। अब चाहिँ हामीले त्यो यो फिल्म भनेर हामी केही दिनदेखि तपाईँहरूलाई हामी त्यो सर्कुलेसन।